टासी देलेक सेवारो, नमस्ते, फ्याफुल्ला मेरो अति नै प्रिय दर्शक मित्रहरूमा। आज हामी कहाँ जानु लागेको?
आज हामी लाक्पा छिरिङको नानीको न्वारन छ तै गुम्बामा।
गुम्बामा चाहिँ कहाँ हो भनेदेखि तपाईँको सालुगढा गुम्बामा मेरो आमाको एकदमै श्रद्धेय गुरु डुक्पा रिम्पोछेको छे आयुको वाङ रहेछ। आज हो? आज होइन, आज होइन, भोलि हो। आयुको पूजा हुँदै रहेछ। अन्त त्यहाँनिर आमाको जाने इच्छा थियो हो। फेरि भाइ लाक्पाको नानीको त्यहाँ न्वारन पनि बोलाइराखेको थियो। तर भयो होला न्वारन त, र पनि आज हामी भेटघाट गर्नु जाँदैछु। र तपाईँहरूलाई पनि अलिकति आज धेरै दिन बादमा है सानो भ्लग लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ नै भनेर भन्दै फेरि अगाडि तपाईँहरूलाई देखाउँदै लानेछु, अवलोकन गर्नु होला। के अरे, टासी देलेक, हेलो। खोइ टासी देलेक भन।
टासी देलेक।
कहाँ जानु?
फ्याफुल्ला।
सधैँ हेर्नुहुन्छ काइलाउले हो। अन्त हाम्रो प्यारो काइलाउ है। आज हामी कहाँ जाँदैछौँ काइलाउ?
सालुगढा।
ए, सालुगढामा? सालुगढामा किन जानुभएको?
सालुगढा आज नानीलाई भेट्नु।
ए, तपाईँको प्यारो नातिलाई भेट्नुको लागि है?
प्यारो नातिलाई।
ए, अनि रिम्पोछेको दर्शन पनि गर्नु जाने होइन?
रिम्पोछेको दर्शन गर्नु सालुगढा गुम्बामा।
कति राम्रो साइत मिलेको नि?
एकदम राम्रो।
के साह्रो ह्यान्डसम हाम्रो काइलाउ त
आमा। म ह्यान्डसम छु। म उहिलेको देवनारायण हो।
काइलाउले सधैँ हेर्नुहुन्छ नि त, त्यही भएर काइलाउको आज चाहिँ मजाले है, आज रमाइलो दिन भयो काइलाउ।
दिन एकदम राम्रो भएछ है हजुर।
हजुर। पछाडिकोहरू को को छ? त्यो टोपी लाउने को हो? यता।
मन्दिर आइपुगेको छ।
र हामी जाँदैछौँ। यहाँ हाम्रो दाजु गाडी चलाउनु हुँदैछ। अब हामी सिलगढी सालुगढातर्फ लाग्दैछौँ हामी आज है। अगाडि तपाईँहरूलाई देखाउँछु है।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। छातीभित्र मुटु पनि
गुम्बा है।
नभएको त है।
हजुर, खाना पनि त्यति बनेको पनि थिएन, त्यो चाहिँ कम्ती थियो। अन्त यो अबकारीहरू चाहिँ सबै थिए अबकारी।
दार्जिलिङ
अलिकति खच्चर लिएर आउँथ्यो कि ए छोड्यो, यति यति हुन्छ त्यहाँदेखि यति मुली हो कि दिन्छ दुई चामलले दियो भन्थ्यो।
यहाँ एकछिन काम हुन्छ।
अन्त यति यति मुला आलु र अचार चाहिँ मिठो लाग्यो।
नुन र खोर्सानी होइन, खोर्सानी पनि पर्दैन, केही पुरै पिरो हुन्छ त। त्यो चाहिँ याद भएको छ मलाई।
हजुर, बाउरा बाउरी कि
यो माथिबाट बनिँदैछ बाटो।
ए भन्दैछ, ए अप्पर ब्रिज बन्दैछ,
अब हामी मुनि मुनि अब
लगाइदिएको थियो
गाडीकै हो।
बाउरा हो त्यो।
आफू त कहीँ नभएको ल। यो चाहिँ तपाईँको सालुगढा पुग्न आँट्यो हामी हो। अहिले भिडले वाक्कै दिक्कै भएर आएको, रोड डाइभर्सन घरि यता घरि उता हो। यो कहिले बनिने, अझै 4 वर्ष पनि बेसी लाग्छ होला। यो त सुरु गरेको 1 वर्ष 2 वर्ष भइसक्यो। यो पाराले चाहिँ यतापट्टि आउनु पनि अल्छी लाग्छ मान्छेलाई। अब यो 2.5 माइल पुग्न आँट्यो चेकपोस्ट काटेर
हेलो,
अनि
चेकपोस्ट 2 माइल चेकपोस्ट काट्यो।
गुम्बा पुग्नु आँट्यो। यहाँ चाहिँ अब सायद डबल लाइन बनाएको होला, यो काम हुँदैछ, यस भट्टाभट्टी काम हुँदैछ हो। आशा गरौँ छिटोभन्दा छिटो बनियोस् भनेर है। अहिले चाहिँ यतिको बनेछ, हेर्नुहोस् सबैले।
छिटो।
सालुगढा गुम्बा हामी पुग्न आँट्यो। के अरे कालु रिम्पोछेको गुम्बाको छोर्तेन हामीले देख्नु आँटेको छौँ। यता त निकै फिनिसिङ भइसकेछ, सेट भइसकेछ, ढलाइ गरेर ऊ अझै अब अगाडि छ, यताबाट सेट भइसकेछ।
यो चाहिँ कहाँ जोडेछ भाइ यो यसको चाहिँ?
होइन, गुम्बा आइसकेको छैन, गुम्बा आइसकेको छैन। स्लो गरेर चाहिँ अलिकति अगाडिबाट राइट हो। ए के अरे कालु रिम्पोछे गुम्बाको यो छोर्तेन देख्न थाल्यो। यस साइडमा हेर्नुहोस्, कालु रिम्पोछे गुम्बाको छोर्तेन।
ए
अब राइट जानुपर्छ अलिकति अगाडिबाट हामी।
यहाँबाट कि सेकेन्डबाट?
यो सेकेन्डबाट, एउटा होइन, एउटा होइन, ए छोर्तेन।
ए यहाँ गुम्बा
अब चाहिँ अगाडि अगाडि चाहिँ राइट हो है। अब जुन चाहिँ भेट्छ त्यहीँबाट राइट हो। यो पुलिस भएकोबाट हो, पुलिसबाट हो। इन्डिकेटर दिनु
उसो पनि यता
ल। उसो भए यता यता हो, यता हो, यता राइट। उसो कता
ऊ त्यहाँ रोक बाटोमा
कहाँ छ खोइ?
भाइ त उतै बस्छ नि, सामान
यता हो, हामी पस्ने यतै हो।
अहिले यहाँ गेट बनाएको रहेछ त है।
हेलो, कहाँ छ
यतै होइन पेमु, भित्र पस्ने
ए किरा त्यो खम्बु राईको गेट
ऊ यहाँबाट होला जस्तो लाग्यो।
यहाँतिर त होइन, अलिक पर होला।
यो पहिलो यो अग्लो बिल्डिङ भन्नु
होइन होला त्यो त, यो त होइन होला, अलिक यतै जस्तो लागेको थियो मलाई त।
एकताल म पनि भोलि राति आएको भोलि
साह्रै टाढो त थिएन।
ऊ चाहिँ गेट होला।
यो चाहिँ हामी सालुगढा गुम्बामा आइपुग्यो है। कति दामी स्याहार्नु भएछ हौ। खै बोजू चाहिँ पर ए नाति कस्तो दामी बनाउनु भएछ हौ। रुम्बोचे आउनेलाई अहिले चिन्दै नचिन्ने बनाउनु भएछ, कति दामी हो।
फोटोहरू खिच्नु हुँदो रहेछ। आमामामा, के दामी सजाउनु भएको है, झिलिमिली। बोजू। उसो उसो भएन। ए लो, म्यामले त ल। अलिकति अलिकति, एक्सक्युज मी।
उनीहरूले चाहिँ हात लाउँछ होला कि त्यो।
आइमा।
भाइ सँगै बस्छ नि, भाइले सँगै बस्छ।
चढाउ। भयो, खदा उपर चढाउनु नानी। ए, चढाउ। अलिक अलिक भएन। दामी। लामालाहरू पूजा गरेर बाहिर ब्रेकमा निस्किनु भएको रहेछ हो। अन्त हामी चाहिँ मजाले ढोकहरू गरेर हो, फोटोहरू खिचेर निस्किँदैछौँ, घुमाइदिँदैछौँ। हो, सबै नारीपाहरू न्युनेपाहरू पनि बाहिर जानुभएको छ। बाहिरको भिडभाड यस्तो छ। ल ल।
छैन छ र।
न्युने आमाहरू जस्तै। ए। ए।
चलो भैया जाओ, चलो म्याम।
अहिले त हिलिक्कै अर्कै बनाएछ नि यो है।
तर पोहोर पनि त रङहरू त लगाइसकेको थियो पहिला त, हेरिनुहोस् पहिला त पुरै उयो थियो नि। म जाउँ।
त्यसले भन्दै थियो मलाई तलै
यहाँ सालुगढामा मान्छेको भिडभाड हेर्नुहोस्, कति राम्रो सजाउनु भएछ हो।
ठुलो ठुलो एरेन्जमेन्ट भयो है।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्।
गाडी धुरादेखि चाहिँ
अनि यो फोनभित्र को आयो? यो फ्रेमभित्र को आयो? ए भाउजू कस्तो हो? अन्त ठिकै हुनुहुन्छ?
जाति
यता हेर्नु, मेरो प्रिय दाजु ठिकै हुनुहुन्छ?
एकदम ठिक छ हजुर, एकदम खुसी लाग्यो त्यसलाई भेटेर, प्रिय दाजु खुसी लाग्यो
जो ठिकै हुनुहुन्छ?
एकदम ठिक छु एकदम।
धेरै दिन बादमा भेट भयो, यसो खेद्दै गएको त।
धेरै दिनमा होइन, फेसबुकमा त भेटेको
के अरे? हामी चाहिँ अब यहाँ सालुगढा न्युने लाखाङमा आयौँ है। एकदमै रौनक रहेछ, यस्तो थियो भन्ने सिकाएको थिएनौँ हो। र आजको जीवन, आजको दिन हाम्रो सार्थक भयो है। ल ल ल, आजको दिन हाम्रो सार्थक भयो। यहाँ सुनाइन मेरो गुड भ्युवर्सहरू हो यिनीहरू चाहिँ। हामी नयाँ नयाँ मान्छे हेर्नु कति दामी। आज मेन आउनुको अर्थ यो पनि हो, सेकेन्ड हाम्रो है। खुसी लाग्यो है आज आएर। ल के दिँदैछौ है हाम्रो
मैले यता बोजूलाई गर्दा उयो गरिहाल्नु।
यो सानोलाई आमा, छोरालाई ठुलो।
मेरो मिल्ने। नमस्ते, के गर्दैछ यिनीहरू? यता हेर भाइ, उसो हेलो, किन अँध्यारो अँध्यारो भयो?
यसो गर्नु हातमै भइहाल्छ नि आशीर्वादमा बोजूले
हामी आमाको साथी हो। यहाँ हेर है, यहाँ हेर, आऊ आऊ भाइ, उरु आमाको बेस्ट फ्रेन्ड, तिम्रो आमाको। ल छोरामा हेर्छु त्यो फोटो नि मिङमा छ्यामा र पासाङ छ्यामा के दामी फोटो। बो, के दामी। है साला। खै हौ, मिङमा छ्यामा फोटो राम्रो है। अब यता चाहिँ है, सुसुममा देखाउँछु हाम्रो। ल, हजुर।
नानी भाग्यले गर्दा हामी सबै भेट्यौँ। खुसी है, खुसीको दिन आउँछ, पर्खिनु राम्रो भन्ने कुरो चाहिँ टाइम लाग्छ। हामी सबै खुसी छौँ होइन, भेट्यौँ आज हामीलाई लाग्यो।
दामी भयो, दामी भयो।
अब के खुसी छौ तिमी? साँच्चीकै, साँच्ची नै खुसी छौ।
खै हो? को जस्तो रहेछ? आमा जस्तो लाग्यो त। आमा जस्तो लाग्यो त। मैले।
देखेसी लाग्यो मुहानी, सम्झी सम्झी सानो तिमीलाई बित्यो बिहानी। हो कति जला बस्नु आजै चिठी लेखेर, धेरै कुरा भन्नु छ नि तिमीलाई भेटेर। हो चदरीमा झोलेर त्यही बाटो फर्के म, तिमीलाई नै यसै मर्यो, त्यता बाटो फर्के म, लागे म त आफ्नै बाटो यसै नराखी, छाडी जाने मायालाई सम्झना छ बाँकी।
दामी।
हाँसिदिन्छु भनी सत्य कहिले छाड्दिन, मन छ नि तिमीसँगै अँगालो र बाँधिन।
ठुलो स्वरले।
इतिहास दिन्छु भनी सत्य कहिले छाड्दिन, मन छ नि तिमीसँगै अँगालो र बाँधिन। ओहो, जिन्दगीको दुःख सुख आधा बाँड्नु ल, म भन्छु तिम्रो कृष्ण तिमी राधा भन्नु ल, म भन्छु तिम्रो कृष्ण तिमी राधा भन्नु ल। त्यता धनी छैन म, तिमी दुई पाल्नु सक्छु, तिमी राधा दुई तिमी राधा भन्नु ल, तिम्रो यसैमा घर तिमी राधा भन्नु म, तिमी दुई पाल्नु सक्छु, तिमी माया भन्नुलाई तिमी।
शिला लेप्चा हो। पासाङ आजीले के गर्दैछ? मैले
हेलो, नमस्ते।
मेरो भाइ र बहिनीकोमा आएको।
हजुर, नमस्ते।
प्यारो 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 भाइ बहिनी हो। बोलाएर आउनुपर्छ है त्यहाँनिर भन्दै फोन गरेर आएको हामी। लप्पा।
Bye bye.
ए, हुन्छ।
बाई बाई। फेरि भेटौँ ल। ओके।
राम्रो नानीलाई राम्रो हो नि।
बाई गर भनेको त नि, पछाडि फर्केर बाई अरे। लु, आज आऊ, बाई गर्नु।
बाई बाई है।
यता यता।
बाई बाई है।
औले पनि रङ साइड बाई गर्यो।
ए ल।